केबी बा सेरे बा भाउजूले देश चलाउन सक्नुहुन्न, यो हुँदै हुँदैन। 1 2 3 सम्भवै छैन, सम्भवै छँदै छैन। जन्मेर म यत्रो वर्ष भएँ, जेन्जी भन्ने नै थाहा थिएन, थाहा भयो भ्याएको त ट्वार ट्वार गरे जस्तो गरेर कराउन थालेको छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैली बोलिरहेको छ।
हो।
तर यो के भा के गर्नु खोजेको के दिउँसै रात पारेर जनतालाई, दिउँसै रात पार्न खोजेको जनतालाई, जसरी मैले कालो चस्मा लगाएको छु नि, अब राति कालो चस्मा लगायो भने मैले देख्छु देख्दिनँ नि, हो यस्तै गर्न लाग्छ क्या जनतालाई। म
Subscribe now and press the bell icon.
यतिखेर हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ ओ नारायण श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते मेरा मिडिया दाजुभाइहरू,
जुन यतिखेर पछिल्लो समय जेन्जी आन्दोलनले जुन देशमा एउटा विध्वंस मचियो, एउटा परिवर्तनशील पनि छ, एउटा देश विषम परिस्थितिमा पुगेको छ, नयाँ सरकार गठन भएको छ, यो परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
यो मलाई त अहिलेसम्म जीवनमा जन्मेर म यत्रो वर्ष भएँ, जेन्जी भन्ने नै थाहा थिएन, थाहा भयो बुझेँ होइन। जब यो जेन्जी देखि नि
तर जेन्जीको पावर त देख्नुभयो होइन? हेर्न 30-40 वर्षसम्म राज गरेका, मैहुम बनेका होइन,
हो पब्लिक पावर पनि देखेँ मैले, युवा पावर पनि देखेँ मैले।
जनताको पावर हो।
यो मलाई चाहिँ एकदम खुसी लाग्यो। तर खुसी त एकदम लाग्यो भाइ, यहाँसम्म आयो, घाँटीसम्म आयो, तर निल नै अलिकति माथि न माथि आयो न तल गयो। एउटा कुरो मलाई मिडियासम्म भन्नु मन लाग्यो, यो जेन्जी युवाहरूले जुन कुरो यो एकदम यो जेन्जी युवाले उठाएको कुरो र यो चाहिँ अहिलेसम्म जीवनमा यो गर्न नसकेको कुरो गर्नु उहाँहरूले गर्नुभयो, तर वार पार हुन सकेन।
के कुरा होला भनिदिनुहोस् त, खुलस्त भनिदिनुहोस् त, नेपाली जनताले बुझ्ने भाषामा।
यो वार पारको लागि अहिले चारबाट आएको कारणले होला होइन।
अहिले कस्तो वारपार आउनुभयो
वार पार भने चाहिँ यो नेताहरूलाई ठाउँमा राख्नु पऱ्यो नि त,
होइन? ठाउँमा लगिसके त जेन्जी उमाले हेर्नुहोस् त, सबैको घर घरमा आगो झोसेर निकालिसके
कहाँ कहाँ होइन, यो आगो झोसेर मात्रै कहाँ हुन्छ? यिनीहरूलाई चाहिँ सब यिनीहरूको सम्पत्ति छानबिन गरेर अझ भित्र जानुपर्छ, जेलभित्र राख्नुपर्छ, यो त हुनैपर्छ।
होइन? त्यसको लागि त हामी नेपाल कानुन राज्यको संविधान छ, कानुनले बनाउँछ नि तिनीहरूको सम्पत्ति त सरकारीकरण गर्ने, राष्ट्रियकरण गर्ने त कानुनले गर्ला नि। अब त
यो कानुनले छिटो गर्नु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो। यिनीहरू यहाँ बाहिर सलबलाएर हिँड्नु भएन क्या, यो बाहिर सलबलाएर अब तपाईँको यो सलबलाएर काहीँ काहीँ मिडियामा पक्क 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 त्यो बर्खामा त्यही भ्यागुता ट्वार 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 गरे जस्तो गरेर कराउन थालेको छ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैली बोलिरहेको छ।
ए सलबलाउन थाले हो
तर यो हाम्रो देशमा बोल्न नपाउने कुरो होइन, बोल्न पाइन्छ, तर लाज छैन यिनीहरूलाई, अझ लाज छैन।
हो।
यत्रो विधि जनता मारेर, यत्रो विधि चाहिँ स्कुलका युवाहरू मारेर, जेन्जी के भने जेन्जी युवा पुस्ताहरूलाई मारेर यो केपी बाले चाहिँ गर्न खोजे के, शेरबहादुर बाले गर्न खोजे के, हाम्रो भाउजूले गर्न खोजे के,
होइन, केपी बाले त भने प्रहरीले गोली हानेकै होइन, प्रहरीले चलाएको गोली नै त्यहाँ थिएन, अर्कैको कसले
अनि कहाँ आएको होला त? कहाँ आकाशबाट आयो कि खालि पावर माथिबाट आयो आदेश भन्दै कि माथिबाटै आयो कि कहाँ आएर लायो त्यो बच्चाहरूलाई? अहिले स्कुलको बच्चाहरूलाई गोली लगायो चाहिँ कहाँबाट त? लु हजुर भनिदिनु न, कहाँबाट आयो, कसले हान्यो त गोली? अनि त्यत्तिकै जादु भयो लु भनौँ न। अनि यो नचाहिने नचाहिने कुरो गरेर अब यो केपी बाले देश चलाउनलाई यो झुटै बोले त हो नि, यो झुटो उहाँले सत्य अहिलेसम्म कहाँ बोलेको जीवनमा सत्य केही नै गर्नु भएको।
के केपी बाले झुट बोल्नु भएको हो त?
अब उहाँ अझ देश चलाउनु भन्नुहुन्छ कि एकजना आर्मीले हामीले के कहाँ उठ्ने, भित्र गएर सुत्ने, जेलभित्र गएर सुत्ने हो।
हामी फेरि उठ्नेछौँ, हामी फेरि उठ्नेछौँ होइन? आगो लाग्यो त्यो खरानीको धुलो टकटक्याउँदै फेरि उठ्छौँ भन्ने
यो उहाँ एकजना दाइले बोल्नु भएको थियो मिडियामा मजाले चाहिँ, जति टकटकाउनु टकाउनु सक्यो गगनजी भनेर चाहिँ अब हामी टकटकाउनु तेरो भनेर भन्नुभएको थियो नि एउटाले। हो त्यस्तै कुरो हो, केपी बा सेरे बा भाउजूले देश चलाउन सक्नुहुन्न, यो हुँदै हुँदैन। 1 2 3 सम्भवै छैन, सम्भवै छँदै छैन। यस्तो विधि घोटाला गरेर देश बेच्दा पनि यिनीहरूलाई फेरि चाहिँ चाहना दिएर देश चलाउनु भन्ने त्यो कस्तो चाहिँ कुरा गर्नुभयो मिडिया चाहिँ तपाईँहरूले?
होइन।
यो त no chance, 1 2 3 no chance, यिनीहरू चलाउनु पाउँदैन देश।
होइन, देउबाको घरमा देखिएको पैसालाई कसरी देख्नु भयो? हेर्नुहुन्छ तपाईँले, त्यो के को पैसा होला?
50 लाख करोड त हामीले सपना देखाएको छैन, उनीहरूको के के गर्नु, यी देश बेच्योहरूको 2 नम्बर उनीहरूलाई हेर्नु त,
हेर्नुहोस् त घर जलिसक्यो, पैसा जलिसक्दैन।
राम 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 हामीले सपना पनि देखाएको छैन बाबा। अनि यही गर्नलाई त फेरि प्रधानमन्त्री मेरो बुढाको पालो भन्दैछ नि त, बोलिरहनु भएको छ मिडिया सञ्चालन देख्नु लाज छैन?
पालो त उहाँको हेरे, पालो मिच्यो रे।
लाज छैन, लाज छैन भने के लाज छैन यिनीहरूलाई अझ पनि? दुनियाँको छोराछोरीलाई यत्रो भित्र रोडमा चाहिँ अहिलेसम्म रगत ओभाएको छैन, अहिलेसम्म त्यो घरहरू बाइक जलाएको साइकल जलाएको रोडमा हेर्नुहोस् त, ठाउँ ठाउँमा हेर्नुहोस् त, त्यहीसम्म चिज उभा के भने समृद्धि गर्न सकेको छैन, उ गर्ने समाजले उ गर्न सकेको छैन, रगत जसो ओभान भइरहेको छ। अझ त्यही अवस्थामा म प्रधानमन्त्री बन्ने, मेरो बुढोको पालो भनेर लाज छैन यिनीहरूलाई? यिनीहरू नैतिक भएको मान्छे हो, यिनीहरूलाई चार्ज दिनै हुन्न, नयाँ युवाले देश बनाउने हो, यिनीहरूलाई सबैलाई जेलभित्र कोत्ने हो। हेर्नुहोस्, र केपी बाला झन् एउटा आर्मीले देखिरहनु भएको छ, हामीले मिडियासँग समातेर माथि उचालिदिनु पर्ने, समातेर तल झार्यो भने यस्ताले देश चल्छ भने ठ्या लाजा मर्दो कुरो नि गर्ने। यिनीहरू त सबै देश घोटाला गरेर सिद्धिएको सम्पत्ति यो कहाँ कहाँ के के लगाएको यिनीहरू त भित्र गएर एउटा चाहिँ जेलभित्र गएर मजाले खानपान दिएर उनीहरू आनन्दले बसे हुन्छ। बाहिर फेरि चुरीफुरी गर्न थाल्यो भने फेरि विचार गर्नुहोस्, यहाँ यत्र युवाहरू बितिरा के भने युवाहरू जेन्जी युवाहरूले चाहिँ यत्र चाहिँ ज्यान गुमाएका यी रिसमा पर्नु होला बुढा नेताहरू, विचार गरे हुन्छ है अहिलेदेखिबाट कुरो क्लियर हो।
यतिको अहिले नसलबलाए हुन्छ होइन?
न त्यो बोल्नु बेकार हो।
हेर्नुहोस् न, हिजो त अब KP Oli I love you भनेर हिजो केपी ओलीको जुन निवासमै गएर भने
अनि एउटा नेता यो के भन्नु मैले बिर्सेँ नाम पनि, यो के भन्थ्यो यो महेश बस्नेतजी, मेरो दाइ नै भनौँ न, उहाँलाई नेताहरूलाई म नेता भन्दिनँ, नेपालको नेतालाई म नेता भन्दिनँ, यता सुन्नुहोस्। के भने महेश बस्नेतजी पहिला यही केपी भालाई, यो केपी किन बौलायो, यो केपी किन बौलायो, योलाई चाहिँ अब चाहिँ होइन पहिले पिता भन्नु पाउनु न, पहिलाको कुरो सुन्नु न, पहिला त यो केपी किन बौलाएको, यसलाई चिडियाघरमा, अब यो चिडियाघरमा लगेर हाल्नुपर्छ, यो बौलायो कहिले पाटन हस्पिटल हाल्नुपर्छ भनेर यही बोल्नु भएको।
होइन, राष्ट्रिय पिता भन्नुभयो उहाँलाई।
अहिले केपी बा भनेर छेउमा यसरी के भा के भा भा के गर्नु खोजेको के, दिउँसै रात पारेर जनतालाई, दिउँसै रात पार्न खोजेको जनतालाई, जसरी मैले कालो चस्मा लगाएको छु नि, अब राति कालो चस्मा लगायो भने मैले देख्छु देख्दिनँ नि, हो यस्तै गर्न लाग्छ क्या जनतालाई। महेश बस्नेतजीले गर्न ला, केपी बाले गर्न ला, यही हो। जनताहरूले बुझ्न जरुरी छ। मैले भने यही हो मिडिया दाजुभाइहरू, जनता र हाम्रो मिडिया भनेको तेर्सो अङ्ग चौथा अङ्ग हामीले भन्ने गरेको छ।
हो,
हजुरहरूले प्रष्ट रूपमा यो बोलेको कुराहरू हाम्रो सरकारहरूको बिच पुर्याइदिनु पर्यो र जेन्जी युवाहरूको रूपमा पुर्याइदिनु पर्यो तपाईँहरूले।
अब यो हजुर, अब जुन जेन्जी युवाले जुन आन्दोलन गरेका थिए, जुन जेन्जी आन्दोलनका माग थियो, अब यो बनेको अन्तरिम सरकारले 6 महिनाको सरकारले के चाहिँ यी युवाहरूको माग पुरा गर्ने सपना पुरा गर्ला कि नगर्ला, कस्तो तपाईँलाई के लाग्छ?
अब यो जेन्जी युवा भन्दा नि जसले अहिले कुर्सीमा बस्नु भएको हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ उहाँले, र अब यो जेन्जी युवाहरू अहिले चाहिँ देशमा यस्तो भइरहेछ, अहिले समय पनि त्यति उ नभएको कारणले गर्दा सुशीलाजीलाई चाहिँ अहिले चाहिँ किनभने सुशीला कार्की हाम्रो अहिले चाहिँ किनभने प्रधानमन्त्रीज्यूलाई चाहिँ अब देशमा चाहिँ जताततै छोड्न त भएन नि त।
हो हो
तपाईँको एउटा कुरो हेर्नुहोस्, जुन लिडर हुन्छ नि, लिडर भने भइपक्क भइदियो भने देशमा चाहिँ ऊ हुन्छ कि।
हो
अब उहाँ कस्ता महिला हुन् र पहिला जीवन देशमा हामीले नयाँ महिला प्रधानमन्त्री भएको रूपमा प्रष्ट रूपमा देख्न पाएको छ, मलाई खुसी लागेको छ, आमा त हुने एउटा I'm proud देश, तर देशमा राम्रो गर्नु पर्यो।
हो
उहाँको पनि छोरा चेलीहरू होलान्, नाता नातिना होलान्, उहाँले पनि देशमा चाहिँ के भने राम्रो ल्याइदिनु पर्यो, राम्रो गर्नु पर्यो।
हो भनेर त यहाँ भनिरहेछन्। एउटा अब देशले पहिलो महिला प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीको रूपमा एउटा आमाले आफ्ना बच्चालाई, घर परिवारलाई कसरी सम्हालेको हुन्छ त्यसरी नै देशलाई पनि सम्हालेर राख्ने छिन् भन्ने कुरा गरिरहेका छन्।
बास
तपाईँको भनाइ के छ?
मैले पनि यही नै भनेको छु, उहाँहरूले सम्हालिदियो भने त उहाँ त फेरि एकदम देशको जेन्जी युवादेखि लिएर युवा बुढा सबको मन मुटुमा तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले जुन चाहिँ उहाँले चाहिँ जसरी चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्रीजीले गरिदिनु भयो भने त एकदम तपाईँको त जय जय एकदम राम्रो।
हो
उहाँलाई तपाईँको 6 महिना होइन, फेरि अर्को 5 वर्षको लागि चाहिँ नयाँ युवाहरूले उहाँलाई नै खोज्नुहुन्छ के।
हो, तर हजुर, तर यो सरकारलाई कतिले भन्छ पहिला यो भने पार्टीहरू हाबी भए, दलगत तरिकाले पार्टी चले, राजनीतिक सरकारको नेतृत्व पार्टीहरूले सदा दलगत को हाबी भयो भने, तर अहिले त एनजिओ आइएनजिओको हाबी भयो, आइएनजिओ एनजिओले चाहिँ खाए सरकार भन्छ नि त नि, के हो कुरो?
यो भित्री कुरो नदेखेको कुरोलाई हामीले भन्न मिलेन, देखेको कुरोलाई हामीले भन्न मिल्छ।
हो
यो एनजिओ होला नभन्न सकिँदैन, यो राजनीतिमा कहाँ के होला नदेखेको कुरोलाई हामीले बोल्न मिल्दैन। जुन कुरोलाई हामीले प्रष्ट रूपमा देखेको छ त्यो अनुसारले हामीले बोल्न मिल्छ। जुन चाहिँ हाम्रो अहिले प्रधानमन्त्रीजी नयाँ हुनुहुन्छ, उहाँले 6 महिनासम्ममा अथवा 6 महिना भन्दैन, मेरो लागि मैले भन्छु उहाँले राम्रो गरेर आओस्, देशका युवाहरू र आमा बा वृद्ध बाउ आमा बालबच्चाहरू सबले बुझ्ने गरेर उहाँले देशको लागि 6 महिनाको लागि कायापलट गरिदियोस्, राम्रो गरिदियोस्, उहाँलाई अर्को 5 वर्षको लागि फेरि उहाँले प्रधानमन्त्री भन्छ नि त। तर त्यो व्यवस्था उहाँले बनाउनु पऱ्यो नि त।
होइन, जनताले फेरि यदि सुशीलाजीले जुन 6 महिनामा देशको पक्षमा, जनताको पक्षमा सुशासन अनि सुरक्षा त्यो अनुभूति गर्ने त्यो अवस्था बनाउनु भने फेरि जनताले उहाँलाई जिताउने।
उहाँलाई फेरि एकदम उहाँलाई फेरि सुशीला कार्की नै चाहियो भन्ने वातावरण उहाँहरूले बनाउनु पऱ्यो क्या। जुन प्रधानमन्त्रीजी हो अथवा जो कोहीले पनि बनाउन यो सकेन क्या हाम्रो देशमा नेपालमा। जो पनि आउने 6 महिना वर्ष दिन 5 वर्ष बस्ने, आफ्नो टाटा टुटो मिलाउने, आफ्नो आफन्तहरूलाई राख्ने, अब छोराछोरी बुहारी नाता नातिना को छ ठाउँ ओगटेर राख्ने।
तर यी राजनीतिक पार्टीहरूले चाहिँ आफ्ना भाइ भतिजालाई भर्ती गर्ने केन्द्र त रामेश्वर खनालजीले भत्ताभुङ्ग बनाइदिनु भयो त, सब खारेज हानिदिनु भयो त। अब कसैका स्वकीय सचिव लगायतका भरौटेहरू अब भर्ती गर्ने केन्द्र त हरायो।
यो अब हेर्न बाँकी नै छ नि त। अब यो हेर्न बाँकी 6 महिनासम्म हेरौँ, यो उहाँहरूले यो गरे अनुसार जनताको आँखामा अब जसरी मैले कालो चस्मा लगाएको चाहिँ राति लगाइदिने हो कि दिउँसोमा खुल्ला पारिदिने हो कि यो के हो भन्ने कुरो हेर्न बाँकी नै छ। समय आउँदैछन्, अब हेरौँ नि त के हुँदैछ रहेछ, उहाँहरूले कति सत्य बोल्नु भएको छ र कति असत्य बोल्नु भएको छ र के बोल्नु भएको छ भने हेर्न बाँकी नै छ। र जेन्जी युवाले जुन काण्डले बोल्नु भएको छ, उहाँहरूले गर्नुभएको छ, यो आन्दोलनलाई चाहिँ हामीले वारपार अझै गर्नै पर्छ। र यो वीरता, यो के भन्छ, यो जुन बुढापाकाले यो वीरता यो पाइन्छ नि, यो पैसो के भन्छ यसलाई, यो अब चाहिँ यो जुन हाम्रो चाहिँ केपी बा, शेरबहादुर बा, हाम्रो यी भाउजू, अब यी अरू अरू यो पुरानो जुन अगाडि चाहिँ उहाँहरू इन्भल्भ भइसकेका नेताहरूलाई चाहिँ अब नयाँ जेन्जी युवाहरूको उसमा चाहिँ अब हामीले उहाँहरूलाई जोइन गर्नु छैन,
अब उहाँहरूलाई चाहिँ पार्टीगत तरिकाले स्वीकार्न सकिँदैन होइन?
कदापि हुँदैन। देख्दा देख्दै देख्दा देख्दै कहिले के गर्यो हाम्रो देशमा, कहिले चाहिँ के गर्यो, जनताहरू खुसी हुने कहिले उहाँहरूले वातावरण गरायो? हजुर आफै भन्नु त।
होइन, आफ्नो छोराछोरी त खुसी बनायो नि, विदेशमा छन् होइन,
अब 7 अर्बको होटल खोलिदिने, अब अर्ब करोड हामीले सपना देखेको छैन, अर्ब अर्बको के गरिदिने, अनि तपाईँ कुरै छोडिदिनु। अब विदेशबाट चाहिँ हाम्रो चाहिँ के भने सेरे बाबाले चाहिँ फेरि चाहिँ विदेशबाट चाहिँ घर बनाउन इँटा यो दाउरा के के ल्याउने 8,000 4,000 ल्याएर त काठ ल्याउनु पऱ्यो नि।
ल काठ ल्याउने
उहाँहरूले ल्याएर कति सोकिन हामीलाई मारेर हाम्रो देशको ढुकुटी सिध्याएर उहाँ चाहिँ बाहिरबाट लिएर आएर चाहिँ घर बनाउने, छोरोलाई 7 अरबको होटल खोलिदिने हो, आम्मामामामा हामीलाई मारेर उहाँहरू पस्त थियो। अझ फेरि पनि मेरो बुढोको पालो भन्नु उहाँहरूलाई लाज छैन, लाएर पुरानो नेता बुढापाकाहरू बस्नुहोस्।
होइन, देउबा दम्पतिलाई त घरभित्रै छिरेर कुटेको जेन्जी पुस्ताले कुटाइ पुगेन क्या भन्छ, कतिले भन्दैछन्
यो सबै त पिटे होइन, यो त पिटे जस्तो गर, म थापे जस्तो गर्छु भरे हो कि के हो, अब त्यो हेर्न बाँकी नै छ। अझ हल्का पिटे त छ, म भए त अलिअलि गरेर
12वटा टाँका लाग्यो रे देउबाजीलाई, बल्ल तल्ल डिस्चार्ज हुनुभएको
अब तपाईँले हेर्नुहोस् मिडिया दाजुभाइ, तपाईँले मिडिया दाजुभाइले देखाएको छैन, मैले पनि देखाएको छैन। म भए त दाँतै खनी गरी हान्थेँ माटोकुनलाई होइन।
होइन। मान्छेलाई दाँतै खाने हान्न पाएन
त्यस्तो सपना नमिल्यो न फुर्ती गर्ने, अझ बोल गरेर बोलेको छ, अझ थाहा छैन, अझ देशमा प्रधानमन्त्री बन्छु भन्नु उहाँले बोले बुझ्नु पऱ्यो नि त।
होइन। होइन, मानवता छ हामीमा, नेपाली समाजमा मान्छेलाई कुट्नु भएन, मार्न
तर हामी जनतालाई के गरे त, हाम्रा देशका नेताहरूले गरे के? ल हजुर आफै भन्नु त मेरो मिडिया दाजुभाइ, ल हजुरले आफै छाती हाँसाउँदा के चाहिँ गर्नुभयो? कुन नेता आएर के गर्यो? जुन नेता आयो भने कानै चिरी जोही जस्तो भने जस्तो, जुन नेता आयो भने कानै चिरेको भने जस्तो, जुन नेता आयो भने कहिले के गरेन।
हो गरेन
हाम्रा यो दुईवटा हात दुईवटा खुट्टा सधैँ हुन्जेल हामीले आफै गरी खान सकिन्छ।
हो हो
यिनीहरूको भर गरेर यिनीहरूको काम छैन। अब हाम्रो केपी बाले त आफैले झोले, म झोले हुँ के छ भनेर उहाँले सिकाइसकेको यस्ता नेताहरूसँग उनीहरूको कुरा गरेर पनि मलाई लाज लाग्छ। हेर्नु है, म झोले भने के भन्नु सक्छ?
झोले ट्रेन नै चलेको छ, म झोले त झोले होइन, तपाईँ कसको झोले?
को म त यी म देश राष्ट्र, म त बास आफ्नो देश हातखुट्टा सधैँ छ, मेरो देश मलाई मनपर्छ, I love you my country, that's it. मेरो कन्ट्री मलाई मनपर्छ, म नेपाल।
होइन, केपीको झोले होइन तपाईँ?
म केपीको झोले, केपीले चाहिँ झोले भनेर उहाँले स्वीकार्नु भएको, मैले हजुरलाई भन्नु खोजेँ म झोले होइन नि त। केपीले बाले चाहिँ आफैले म स्वीकार्नु भएको, म प्रधानमन्त्री झोले हो, ल केही छ भन्नु, एमालेको म झोले भन्नुभएको थियो क्या।
अझ तर पनि तर जो ओली देउबा प्रचण्ड अझै पनि नसुध्रिने छाटकाट देखिरहेछ,
देखिरहेको देख्नु मिडियामा अझ बोलाउने लाग्छ छैन, डर अझ डरै छैन क्या यिनीहरूलाई, डरै छैन। यी खोज्दै के घमण्ड केमा यिनीहरूमा? तर एउटा कुरो फेरि ओहो, मेरा आर्मी मेरा पुलिस दाजुभाइलाई म के भन्न चाहन्छु भने उहाँ ठुला बडाहरूले यो नेताहरूलाई धेरै सुरक्षा नदिने सर। आर्मीको चिफ हजुरलाई म 10 औँली जोडेर भन्छु, यिनीहरूलाई घर लात्ताले हान्नु न हो, के हो यो, किन सुरक्षा दिइराख्नु भएको छ अझ पनि? तपाईँहरूले यहाँ देशको जनताहरूले यहाँ कति चाहिँ के गरेर चाहिँ देश कायापलट गर्न लाग्छ। अब नयाँ युवाहरूले, जेन्जी युवाहरूले देश बनाउन खोजिरहेको छ। यो नेताहरूलाई आर्मी चिफ हजुरलाई म 10 औँला जोडेर के भन्न चाहन्छु भने यो नेता, यो देश बेचुवा, यो देशद्रोहीहरूलाई हजुरहरूले संरक्षण र के भने उहाँहरूलाई नदिनु त, उहाँहरूलाई घेरेर नराख्नु त, उहाँहरूलाई घेरेर नराख्नु, उहाँहरूलाई चाहिँ राख्दै नराख्नु।
तुरन्त पक्राउ पऱ्यो, जेलमा घोसिहाल्नु पऱ्यो होइन,
खोजिहाल्नु पऱ्यो, कानुन रूपले के गर्नु पऱ्यो। हाम्रो सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई म 10 औँला जोडेर हात के भने 10 औँला जोडेर चाहिँ म बिन्ती गर्न चाहन्छु, यो नेताहरूको के हो पारा, यो सल्पलाइरहेको छन्, प्या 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 त्यो भएको त अझ टटर कराइरहेको छन्, उहाँहरूलाई के गर्नु पर्ने त्यो गरिहाल्नु पऱ्यो, छिटो छिटोभन्दा छिटो गर्नु पऱ्यो भनेर भन्न चाहन्छु म। त्यही हो, त्यही नै हो, त्यही नै हो।
तुरन्त सम्हालेर हालिहाल्नु होइन भित्र होइन, जनतामा असुरक्षित महसुस हुने अवस्था नबनाओस् होइन।
अब यो क्यामेरा होइन, उहाँले त एकदम भारतले बिहान आँटिसक्यो
हेर्नुहोस् त, यतिखेरको समयमा जेन्जी आन्दोलनमा जेलहरू तोडफोड भए, 7000 भन्दा बढी कैदी बन्दीहरू अपराधीहरू बाहिर छन्, खुल्ला छन्, प्रहरीको नियन्त्रणमा छ, एउटा देश परिवर्तन हुने सङ्घारमा पनि छ, तर डर छ, त्रास छ अवस्था होइन।
हो। हो एकदमै छ नि मान्छेहरू। अहिले हेर्नुहोस् न यहाँ कहाँ कतिपय जेलबाट चाहिँ केटाहरू भागिरहेका छन्, केटाकेटीहरू भागिरहेका छन् र बाहिर चाहिँ चोर घटना घटिरहेको छ, चायबाटको मुखमा छेउमा आइरहेका छन् र तर पनि जनताहरूले चाहिँ के भने जस्तो भने यिनीहरूलाई चाहिँ के कसरी हुन्छ, यो चाहिँ सल्पलाइरहेको छ, यिनीहरूलाई चाहिँ यसो च्याप्टर क्लोज गर्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको छ है।
हो, च्याप्टर क्लोज गर्नु पर्यो होइन,
पुरै च्याप्टर क्लोज, पुरानो नेतालाई च्याप्टर क्लोज हो। यिनीहरूले गरे के?
कसैलाई पनि स्वागत गरिन्न होइन।
त्यस्ता स्वागत के स्वागत, को कहाँको स्वागत? तपाईँ म एउटै हो मान्छे, उहाँलाई पनि प्रधानमन्त्री हामीले भोट दिएर बनाएको हो भने उहाँ पनि मान्छे हामी जस्तै हो, तर उहाँले धेरै घमण्ड भयो क्या, धेरै घमण्ड गरेको राम्रो हुँदैन।
हो, जनताले जनता जनार्दन हुन् भन्ने कुरा बिर्सिए होइन।
जनताको पावर देख्नु भयो होला नि त नेताजीहरूले, ए जेन्जी युवाको पावर, जनताको पावर भन्ने देख्नुभयो।
होइन, यो भ्रष्ट दलाल तस्करहरूलाई घरमै आगो नझोसिन्जेलसम्म बिउतिन रहन्छन् है यिनीहरू।
यिनीहरूलाई घर सिध्याएर झोसे पनि यिनीहरूले अझ पैसो कहाँ लुकाएर राखेको छ, यिनीहरूको छानबिन त धेरै गर्न बाँकी छ। यिनीहरूलाई त यतिकै राख्ने हो र? यिनीहरूलाई त भित्र कोच्नै पर्छ, 1 2 3 कोच्दै राख्नै पर्छ, बाहिर छोड्नै हुँदैन। कहाँ छोड्नुहुन्छ?
छोड्नै हुँदैन होइन?
हुँदैन, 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 1 2 3 हुँदै हुँदैन। यिनीहरू त धेरै सताहा, धेरै घरबार बिघन गरेका छन्, यिनीहरूले यति तडपाएका छन्, यति महँगी गरेका छन्, यति के गरे अझ धेरै धेरै पीडा सम्झी सम्झी रिस उठ्छ।
हो, पीडा छ होइन, दुःख छ होइन, साह्रै मन रुन्छ होइन?
बाइकमा गाडीमा बुसेर नम्बर हाल्ने, के हाल्ने बुसेर सुसेर त 5-5 हजार पर्ने त नचाहिने कुरो गरेर एम्बुस नम्बर हाल भनेर हेर्दा कति करोड कमाउन आँटेको थियो यहाँ नेपालमा।
एम्बुस नम्बर राख्ने
त्यो गाडी कतिवटा होला, बाइक कतिवटा होला, तपाईँको दुनियाँ बनाएर
होइन, सबै कमाउने, सबै तस्करी गर्ने, सबै भ्रष्टाचार गर्ने, सबै आफै खाने होइन, आफ्नै झोलामा भर्ने।
आफ्नै भर्ने मात्रै, आफ्नै फ्यामिली मोटाउने मात्रै, अनि जनतालाई हेरेको छ भने कहाँ कुन एङ्गलबाट हेरेको छ जनतालाई ल भनिदिनु न, तपाईँ आफै भनिदिनु कहाँ गरेको छ। अर्को एमाले आउँछ त्यही ताल, काङ्ग्रेस आउँछ त्यही ताल, अर्को आउँछ त्यही ताल, अनि कहाँ चाहिँ के भएको छ देशमा भने कहीँ के भएको देख्नु भएको छ?
अब यो नयाँ सरकार बनेको छ, योबाट तपाईँहरूले आशा कस्तो गर्नु भएको छ?
अब यो नयाँ सरकार 6 महिनाको लागि भन्नुभएको छ, अब हेर्दै जाउँ उहाँहरूले के गर्नुहुन्छ भने जनताको पावर र जनताको चाहिँ पावर उहाँहरूले देख्नु भएको छ, जेन्जी युवाको पावर देख्नु भएको छ। अब जेन्जी युवा मात्रै होइन, हामी पनि युवा साथ दिएर जेन्जीहरूलाई साथ दिएर हामी अगाडि बढ्नुपर्छ, यो देशमा चाहिँ परिवर्तन पुरै गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। हेर्नु हस्,
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।